सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी कोरियन भाषा अन्तर्गत सिजे काल, जसलाई नेपालीमा हाम्रो कोरियनमा चाहिँ सिजे भनिन्छ, सिजे भनिन्छ, जसलाई काल भनिन्छ, काल। यहाँ त के के भयो, रोक्नु है, म बनाउँछु। के मिस्टेक भयो फेरि यहाँ। जसलाई सिजे भनिन्छ, नेपालीमा काल, इङ्ग्लिसमा टेन्स। तपाईलाई जसरी बुझ्न सकिन्छ त्यसरी बुझ्नुहोला। यसको लागि कलर ग्रिड। सुरुमा हामीले बुझ्न पर्यो सिजे, सिजे भनेको काल। कोरियनमा चाहिँ टेन्सलाई, काललाई के भन्छ भन्दा सिजे भन्छ। के भन्छ? सिजे। यसमा चाहिँ तीन प्रकारको छ, दुई तीन। पहिलो हो ह्यन्जे, मिनिङहरू पनि ख्याल गर्दै गर्नु। ह्यन्जे सिजे, यसलाई के भने ह्यन्जे सिजे। ह्यन्जे सिजे भनेको के भन्दा वर्तमान काल। पहिला एउटा एउटा गरौँ है त। ह्यन्जे सिजे भनेको के भन्दा वर्तमान काल। ह्यन्जे सिजे भनेको के भन्दा वर्तमान काल। तपाईहरुले लेख्दै गर्नुहोला। अनि अर्को छ हाम्रो दोस्रोमा ख्वागा सिजे। ख्वागा सिजे, अलि ह्यान्डराइटिङ त्यस्तै भयो। ख्वागा सिजे भनेको चाहिँ भूतकाल। ख्वागा सिजे भनेको भूतकाल। अर्को तीनमा छ मिरे सिजे, जसलाई भनिन्छ भविष्यत काल। काल कस्तो नराम्रो भयो। Future tense, future tense. अब हामीले जहाँ सिकौँ कि ह्यन्जे सिजे भनेको वर्तमान काललाई चाहिँ कोरियनमा कसरी, कोरियनमा चाहिँ फर्मल र इन्फर्मल हुन्छ, एउटा फर्मल हुन्छ, अर्को चाहिँ इन्फर्मल हुन्छ। फर्मलमा चाहिँ जस्तै अब हाम्रो यो ह्यन्जे सिजेमा पनि, ह्यन्जे सिजेमा पनि अब यसलाई ह्यन्जे सिजेमा अब फर्मललाई एफ लेखौँ, इन्फर्मललाई आई लेखौँ है त। फर्मल र इन्फर्मल चाहिँ भिएसटी प्लस बनिदा 습니다। ब लगत्तै नआयो भने म प्रयोग गरिन्छ भनेर पढेको हामीले। अनि अर्को चाहिँ भिएसटी प्लस अयो आयो 습니다। ह्यन्जे सिजेमा चाहिँ फर्मलमा चाहिँ भिएसटी प्लस बनिदा 습니다, अनि इन्फर्मलमा चाहिँ भिएसटी प्लस अयो आयो। अलिकति तल जाउँ। अनि प्रेजेन्ट टेन्समा पनि त अब एउटा सिम्पल प्रेजेन्ट हुन्छ, सिम्पल प्रेजेन्ट, अर्को प्रेजेन्ट कन्टिन्युअस भन्ने हुन्छ नि त। यो माथिल्लो चाहिँ जुन यो जुन माथिको छ यो चाहिँ सिम्पल भयो, सिम्पल प्रेजेन्ट भयो। सिम्पल प्रेजेन्टमा चाहिँ कोरियनमा चाहिँ फर्मलमा चाहिँ भिएसटी प्लस बनिदा सुम्निदा, इन्फर्मलमा चाहिँ अयो आयो भयो। अनि प्रेजेन्ट कन्टिन्युअसमा चाहिँ भिएसटी प्लस गो इसुम्निदा, गो इसुम्निदा, भिएसटी प्लस गो इसुम्निदा। प्रेजेन्ट कन्टिन्युअस वर्तमानमा कुनै काम भइरहेको छ भन्ने जनाउनलाई चाहिँ प्रेजेन्ट कन्टिन्युअस टेन्समा, त्यस्तो कन्डिसनमा चाहिँ कोरियनमा कुन शब्द युज प्रयोग हुन्छ? भिएसटी प्लस गो इसुम्निदा। तपाईले नोट गर्नुहोला। यो चाहिँ फर्मलमा भयो। अनि त्यसपछि इन्फर्मलमा के प्रयोग हुन्छ भन्दाखेरि इन्फर्मलमा चाहिँ भिएसटी प्लस गो इसुम्निदा भयो थियो, गो इस अनि अयो, गो इस अयो। त अयो आयो चाहिँ कस्तो कन्डिसनमा लाउने अब म बुझाउँछु है त। हामीले के के पढियो भन्दाखेरि यहाँ हेरौँ। हेन्जे सिजेमा चाहिँ सिम्पल वर्तमान कालमा चाहिँ सिम्पल वर्तमान कालमा चाहिँ के भन्छ त्यसलाई नेपालीमा सामान्य भूतकाल भनेर जुन पढिन्थ्यो त्यसलाई चाहिँ कोरियनमा चाहिँ अब कोरियनमा उतार्दा चाहिँ भिएसटी प्लस बनिदा सुम्निदा, भिएसटी प्लस बनिदा सुम्निदा त डाइरेक्ट अब भवेल इन्डिङ छ भने बनिदा, कन्सोनेन्ट इन्डिङ छ भने सुम्निदा लगाइदियो, कुरै सकियो। अनि यता अयो आयोमा चाहिँ अब अयो आयो बुझ्नु पर्यो नि त। अयो आयोमा चाहिँ जस्तै अयो र अयो चाहिँ कस्तो कन्डिसनमा पर्ने भन्दा त्यो वाक्यको शब्दमा जस्तै एउटा शब्द लेखौँ, जस्तै मक्ता भन्ने भर्ब छ, जसलाई अर्थ चाहिँ खानु भन्ने अर्थ हुन्छ। अब चाहिँ साथीहरू भर्ब पनि अब बिस्तारै बिस्तारै अब यसपछिको क्लासमा चाहिँ मैले भर्बहरू तपाईहरुलाई पढाउने छु, ख्यालसँग हेर्नुहोला। अब मक्ता भन्ने आयो, मक्ताको यो जुन यो मक छ नि, जुन यो मक यो पछाडिको दा हटाएपछिको जुन मक छ नि यसलाई नै भनिन्छ हामीले भिएसटी। अब मक मात्र भयो, मकको लास्टमा के छ? यो चाहिँ कन्सोनेन्ट छ, यो ख क ग तल झुन्डिँदा क, यो क छ भनेपछि कन्सोनेन्ट इन्डिङ भयो। अब कन्सोनेन्ट इन्डिङ हुँदाखेरि चाहिँ कन्सोनेन्ट इन्डिङ भयो, कन्सोनेन्ट इन्डिङ भन्दा अगाडि कुन शब्द कुन स्वर छ, स्वर हेर्न पर्यो। यहाँ स्वरमा चाहिँ म अ छ नि त हामीसँग, त्यही भएर यस्तो कन्डिसनमा अब आयो हाम्रो म गयो, यसमा आउँछ म गयो, म गयो। अब आयो कतिखेर प्रयोग हुन्छ भन्ने जान्नु पर्यो फेरि। आयो कतिखेर प्रयोग गर्ने त? जस्तै अघि म को माथि चाहिँ स्वर चाहिँ अ आ थियो पो अयो भयो। आयो कतिखेर, आयो कस्तो कन्डिसनमा आ अनि ओ आएको कन्डिसनमा चाहिँ यो दुईटा स्वर आउँछन् भने चाहिँ आयो प्रयोग गर्ने, आ ओ आयो प्रयोग गर्ने, बाँकी रहेकोमा चाहिँ अयो प्रयोग गर्ने भनेपछि बुझिहालिन्छ। अब यसलाई कसरी बुझाउने भन्दाखेरि आ र आयो कस्तो कन्डिसनमा पर्यो, आ र ओ आउँछ भने यो आयो प्रयोग गर्ने, बाँकीमा चाहिँ अयो प्रयोग गर्ने। यति जानेपछि यसमा पुग्यो। हामी के के पढ्यो, यही पढियो। हेन्जे बनिदा सुम्निदा त अब भवेल इन्डिङ छ भने बनिदा, कन्सोनेन्ट एन्डिङ छ भने त सुम्निदा प्रयोग गर्ने भइहाल्यो। अनि अयो आयो कस्तोमा प्रयोग गर्ने भन्दाखेरि चाहिँ अयो आयो कस्तोमा प्रयोग गर्ने चाहिँ आ र ओ छ भने, आ र ओ आ छ भने पछाडि भ्यास्टीमा आयो प्रयोग गर्ने, बाँकीमा चाहिँ अयो प्रयोग गर्ने। अब एउटा दुईटा म इक्जाम्पल पनि लेखिदिन्छु, यतापट्टि लेख्नु पर्यो। जस्तै अब मक्को भयो, छोप्ताको छोप भयो, अनि यसको ओ आछ, आ र ओ आयो भने त आयो गर्ने हो, डाइरेक्ट आयो लगाइदियो भयो यसमा छोबायो। अनि अझ एउटा गरिदिउँ, सिम्दा, सिम्दा सिम मात्र भयो, आ र ओ आएको भए आयो हुन्थ्यो, इ मात्र आछ भनेपछि अयो लगाउन पर्यो, सिमयो। यसरी नै गरिन्छ। यो रुल चाहिँ सबैमा याद गर्नुपर्ने हुन्छ। ल त्यसपछि अर्को कलर लेखौँ। अनि हाम्रो प्रेजेन्ट कन्टिन्युसमा त अब त्यो आयो आयो लगाउन जानेपछि त अरू त सकियो। अब प्रेजेन्ट कन्टिन्युसमा चाहिँ अब यता फर्मलतिर गो सुम्निदा, अनि इन्फर्मलतिर चाहिँ गो इसयो, भ्यास्टी प्लस गो इसयो, यही नै भइहाल्यो। अब पास्ट टेन्स, पास्टलाई चाहिँ के भन्छ भन्दा ख्वाग सिजे। पास्ट टेन्समा पनि दुईटा छन्, सिम्पल पास्ट टेन्स र पास्ट कन्टिन्युस। भूतकालमा काम कुनै सम्पन्न भएको थियो भन्ने जनाउनलाई सिम्पल पास्ट टेन्स प्रयोग गरिन्छ। भूतकालमा काम कुनै भइरहेको थियो भन्ने जनाउनलाई चाहिँ पास्ट कन्टिन्युस टेन्सको प्रयोग गरिन्छ। अनि यो सिम्पल पास्टलाई चाहिँ कोरियनमा कसरी युज गरिन्छ भन्दा यसमा नि कोरियनमा चाहिँ त्यही फर्मल इन्फर्मल भन्ने नै हुन्छ। सिम्पल पास्ट कोरियनमा चाहिँ अस्सुम्निदा, अत, अस्सुम्निदा अनि आस्सुम्निदा, अस्सुम्निदा, अस्सुम्निदा, अस्सुम्निदा। फर्मलतिर, इन्फर्मलतिर असयो, आसयो भन्ने जनाउँछ, असयो, आसयो। अब यो सिम्पल पास्ट टेन्स कस्तो भन्दा नेपालीमा थियो, यो कुनै काम भूतकालमा चाहिँ सम्पन्न भइसकेको छ भन्ने जनाउन चाहिँ अस्सुम्निदा, अस्सुम्निदा, असय, आसयो प्रयोग गरिन्छ। अब फर्मल छ भने चाहिँ अस्सुम्निदा, अस्सुम्निदा, इन्फर्मल छ भने चाहिँ असयो, आसयो प्रयोग गरिन्छ। अब यसमा पनि अघिको जस्तै नै हो, जस्तै आर ओ एन्डिङ छ भने, आर ओ एन्डिङ छ भने आत लगाउने, अनि बाँकी यो आर ओ बाहेक, आर ओ बाहेकमा चाहिँ अत लगाउने, बाँकी चाहिँ सबै त्यही नै हो। ल अब अर्को चाहिँ हाम्रो छ past continuous. Past continuous भनेको के भूतकालमा कुनै काम भइरहेको थियो, बितेको समयमा कुनै काम चलिरहेको थियो भन्ने जनाउनको लागि चाहिँ पास्ट कन्टिन्युस टेन्स प्रयोग गरिन्छ। यसमा नि त्यस्तै कोरियनमा चाहिँ फर्मल र इन्फर्मल बनाइहाल्ने। फर्मलमा चाहिँ के हुन्छ भन्दा गो इस भनेको चाहिँ अब कन्टिन्युसको उसै भइहाल्यो। पास्ट भनेपछि अत आत, अब इस अल यसमा हेरिहालौँ न त, अहिलेको कुरो यहीँ पनि आइहाल्यो के। जस्तै अब कन्टिन्युस भनेपछि गो इस आइसक्यो। अब यो कन्सोनेन्ट छ तल, कन्सोनेन्ट भन्दा अगाडि कुन साउन्ड छ, इ छ।
अब आ र ओ आयो भने मात्र आ आवाला लगाउने हो, आ र ओमा आ लगाउने, बाँकीमा चाहिँ अ लगाउने भनेको इ भनेको त बाँकी भयो नि त, बाहेकको भयो नि त। त्यही भएर यसमा चाहिँ अत लगाउने, अ आयो अ लगाउन पर्यो। अब पास्ट राख्ने भनेपछि अत राख्न पर्यो, प्रेजेन्ट राख्ने भएको भए अ मात्र हुन्थ्यो, त्यही हो। त्यही भएर त अघि अब प्रेजेन्ट यसैलाई प्रेजेन्ट गराउन पर्यो भने यति गरेर यो गरिदिने भने फेरि प्रेजेन्ट कन्टिन्युस भयो। अब पास्ट गराउनु पर्ने छ भनेपछि आत राख्नै पर्यो। गो इससयो, गो इससयो, प्रोनाउन्सिएसन हेर्नु होला, गो इससयो। हामीले फारुम उच्चारणलाई पनि राम्रो गराउनु पर्ने हुन्छ। गो इससयो इन्फर्मलमा पास्ट कन्टिन्युस, एकारे इन्फर्मलमा भयो चाहिँ। अब फर्मलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ मैले फर्मल पहिला इन्फर्मल गरेछु, पहिला फर्मलमा लेख्न पर्ने भयो। गो इस सुम्निदा, गो इस, ए सरी झुकिएँ, गो इस अस सुम्निदा, कन्सोनेन्ट एन्डिङ भएर फेरि सुम्निदा आएको। अनि गो इससयो, गो इससयो, यो पास्ट कन्टिन्युस, यो पनि भइयो। अब हाम्रो अर्को आउँछ फ्युचर। नातिनलाई साथीहरू, टेन्स चाहिँ राम्रोसँग बुझेर जानुपर्ने हुन्छ हामीले। अब अर्को आयो हाम्रो simple future tense. Simple future tense, simple future tense भनेको भविष्यमा कुनै काम हुनेछ भनेर जनाउनको लागि चाहिँ सिम्पल टेन्सको प्रयोग गरिन्छ, जसलाई चाहिँ कोरियनमा मिरे सिजे भनिन्छ, मिरे सिजे भनिन्छ। अनि मिरे सिजे भनेपछि यसमा चाहिँ अब सिम्पल प्रेजेन्ट टेन्समा भने त्यही अब अहिलेको चाहिँ फर्मल र इन्फर्मल, फर्मललाई एफले जनाए, इन्फर्मललाई आईले जनाए। यसमा चाहिँ गेस, यसले चाहिँ फ्युचर जनाउँछ। यसमा अब कन्सोनेन्ट इन्डिङ छ, गेस सुम्निदा, ए सरी, गेस सुम्निदा भने हुनेछ। फर्मलमा चाहिँ गेस भयो, फर्मलमा गेस सुम्निदा, इन्फर्मलमा गेस भयो। सिम्पल फ्युचर टेन्सको पनि यो हुनेछ भन्ने जनायो। अनि अर्को आयो त्यसपछि फ्युचर कन्टिन्युस। फ्युचर कन्टिन्युसको पनि फ्युचर कन्टिन्युस टेन्समा चाहिँ भिएसटी त अब मैले कुनै कुनैमा भिएसटी भन्न छुट्याएको छु, त्यो भिएसटी भनेको चाहिँ दा हटाएपछि भबको दा हटाउँदा रहने जति पनि भाग छ, शेष छ, त्यसलाई चाहिँ भिएसटी भनेर भन्छ, धातु भनिन्छ। अब फ्युचर कन्टिन्युस टेन्सको फर्मल चाहिँ गो इस त अब कन्टिन्युसको हुने नै भयो, अब गेस भनेको फ्युचर भयो। अब यसमा चाहिँ फर्मल भनेपछि सुम्निदा लाउने भयो। भनेपछि फ्युचर कन्टिन्युस टेन्समा चाहिँ गो इक्केस सुम्निदा, गो इक्केस सुम्निदा, भिएसटी प्लस गो इक्केस सुम्निदा। प्रोनाउन्सिएसन ख्याल गर्नु होला, फारुम राम्रो गराउँदै जानुभयो भने पछि सजिलो हुनेछ लिसनिङको लागि पनि, लेख्नको, सुन्न बुझ्न सबैको लागि। अर्को छ इन्फर्मलमा चाहिँ भिएसटी प्लस गो इस केस यो। ल यसमा नि त्यही अब यो गो इस, अर्को यो गो इस चाहिँ कन्टिन्युसको भयो, यो केस चाहिँ फ्युचरको भयो। अनि अयो आयो चाहिँ अब यी फर्मल भएको भए बनिदा सुम्निदा, इन्फर्मल छ भने अयो आयो, अयो आयो कसरी भयो भन्ने कुरा चाहिँ आ र ओ भएको भए आयो हुन्थ्यो, त्यो आ र ओ छैन यहाँ अगाडिपट्टि, त्यो भएको भएर अयो भयो। यो पनि तपाईँहरूले बुझिहाल्नुभयो।
अनि त्यसपछि हाम्रो अर्को छ फ्युचर टेन्समा चाहिँ अब दुई किसिमले छ फ्युचर टेन्स पनि। अब यो चाहिँ अलि एडभान्स भन्दा पनि अब यो छ सिम्पल टपिक लेभललाई चाहिने नै हो यो पनि। अब फ्युचरमा चाहिँ दुई किसिमको सिम्पल फ्युचर छ। यो सिम्पल फ्युचर अब यसमा चाहिँ भिएसटी प्लस उल कम निदा अनि ल कम निदा भन्ने छ। यो चाहिँ फर्मलमै हो हैन। अब भवेल इन्डिङ के अरे कन्सोनेन्ट इन्डिङ हुँदाखेरि उल्कम निदा, भवेल इन्डिङ हुँदाखेरि लगम निदा लगाउने, यसको पनि त्यही हो। त्यसै यसकै इन्फर्मलमा चाहिँ भिएसटी प्लस उल ल उल भनेर सम्झौँ न यसरी ल उल अनि क ए यो हुन्छ। अनि ल चाहिँ भवेल इन्डिङ छ भने ल, कन्सोनेन्ट इन्डिङ छ भने उलवाला उल अगाडि राख्ने अनि पछाडि चाहिँ यही क यो राखेपछि भइहाल्छ। त्यसपछि चाहिँ अर्को छ यसैको फ्युचर कन्टिन्युस। यो अलिकति भिडियो लामो हुनसक्छ, अब नआत्तिकन हेर्नु होला। भिएसटी प्लस गो इस, गो इस भनेको कन्टिन्युस भयो, गो इस कन्टिन्युस नै भयो। अब फ्युचर हाल्न पर्यो, कन्टिन्युसमा फ्युचर हालेपछि फ्युचर कन्टिन्युस। अब यो कन्सोनेन्ट इन्डिङ छ त्यही भएर कन्सोनेन्ट इन्डिङ हुँदा उल्कम निदा लिने हो, हामीले अघि नै भनेको थियौँ। यहाँ कन्सोनेन्ट इन्डिङ छ त्यही भएर अब उल्कम निदा कन्सोनेन्ट इन्डिङ हुँदाखेरि चाहिँ उल्कम निदा यो फ्युचर कन्टिन्युसको फर्मल भयो। गो इसुल कम निदा, गो इसुल कम निदा, भिएसटी प्लस गो इसुल कम निदा भनेको फ्युचर कन्टिन्युसको दोस्रो फर्मल। अनि त्यसपछि आउँछ भिएसटी, अब इन्फर्मल भिएसटी प्लस गो इस त आउने नै भयो कन्टिन्युस भनेपछि गो, अनि कन्सोनेन्ट इन्डिङ छ भने उल्क अनि इन्फर्मल भनेपछि अ ए ए ओ भयो। यो सकियो यो। अनि अब फारुमहरू, अब थोरै म फारुमहरूको बारेमा पनि भन्छु हैन। जस्तै आ प्लस आलाई आ प्लस आयो आयो नै हुन्छ नि। त्यस्तै अब यसको इक्जाम्पल खादा भनेको जानु, खा प्लस आयो खायो भनेको खा भनेको जानु, भिएसटी भनेको जा, अनि आयो भनेको चाहिँ अब यो सिम्पल फ्युचर के अरे सिम्पल प्रेजेन्ट जान्छु भन्ने अर्थ दियो यसले। यस्तै नै हो, अरू पनि छन्। जस्तै अयोको गरौँ, जस्तै सदा भनेको किन्नु, स प्लस अयो सयो किन्छु, सदा भनेको किन्छु, सरी सादा भनेको किन्नु, सदा भनेको चाहिँ उभिनु, यो भने उभिन्छु भन्ने भयो। अर्को यो सायो भनेको यो चाहिँ बल्ल किन्छु, यो उभिन्छु। त्यस्तै यो साथीहरू, यसमा आजको लागि चाहिँ यति नै। च्यानललाई सब्सक्राइब गर्नु, भिडियो हेर्दै गर्नु होला, सपोर्ट गर्नु होला। हस् त।